प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन यो हो अरनिको टेलिभिजन। कार्यक्रम हो सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा मूलतः हामी प्रधानमन्त्री केपी ओली सरकारका मन्त्रीहरूको दैनिकी मात्र होइन, उनीहरूले अभिव्यक्त गरेका धारणालाई जस्ताको त्यस्तै समेट्छौँ। कहिलेकाहीँ त मन्त्रीका गतिविधिमाथि न्युज मात्र होइन, भ्युज पनि दिने गर्छौँ। विकासको नारा अलापेर सरकार थाकेको छैन। उता बाटोघाटोकै मात्र अवस्था हेर्दा कहाली लाग्दछ। सामान्य मोटर चढ्न नसकेर दुःख कष्ट बेहोरिरहेका जनतालाई रेल सपना देखाउनु स्वाभाविक नलाग्न सक्छ। सामान्य गोरेटो बाटो मात्र हिँड्दै आएकाहरूले मोटर बाटो पाउन सके धेरै ठुलो उपलब्धि हुने थियो। अन्तको त के कुरा हजुर, राजधानी सडककी अवस्था एकदम दयनीय छ। केपी ओली सरकारले बाँडेको पानी जहाज सपना सहरका खाल्डा खुल्डीमा छप्ल्याङ छुप्लुङ गरेर यात्रा गरिरहेको दृश्यले पूरा गरेको भान पर्न सक्छ। छापामा आएकै समाचार केलाउँदा पनि कतै सामान्य औषधिको अभाव देखिन्छ भने कतै स्वास्थ्य संस्थाको अभावमा प्रसव सुत्केरी वेदनामा छटपटाइरहेकाहरूलाई हेलिकप्टरमा राखेर अञ्चल अस्पतालहरू पुर्याउनु पर्ने नियति छ जनताको। यी र यस्तो अवस्थामा जनता बाँचिरहँदा दुई तिहाईको सरकारको गतिविधि विरुद्ध माइती घरमा गरिएको पेटीकोट आन्दोलन होस् या अनामनगरमा नग्न अवस्थामा एक युवाले गरेको विरोध, सबै सरकारको रवैयामाथि नै केन्द्रित छन्। लोकतन्त्रमा सरकारको विरोध गर्न पाउनु नागरिकको अधिकार हो। जे जस्तो भए पनि सरकारप्रति आम सर्वसाधारणको आशा ज्यादा थियो र छ। तर सरकारको एकपछि अर्को अलोकप्रिय निर्णयले जनता सन्तुष्ट छैनन्। आउनुहोस्, सरकारका यिनी विविध गतिविधिलाई सूक्ष्म किसिमले केलाउने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा साथमा छु म सम्झना हुमागाई।
कार्यक्रम दैनिकी सरकारका।
नमुना परियोजनाको रूपमा निर्मित नेपालको पहिलो वैकल्पिक ऊर्जा बायोग्यास पाइपलाइन मंगलबारदेखि सुरुवात भएको छ। विराटनगर महानगरपालिका 14 मा निर्मित पाइपलाइनबाट स्थानीयको घर घरमा बायोग्यास पुर्याउने परियोजनाको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका हुन्। प्रधानमन्त्री ओलीले कार्यक्रम स्थलमा रहेको पाइपलाइनको ग्यास चुलोको बटम खोलेर ग्यास आपूर्तिको सुरुवात गरेका हुन्। प्रधानमन्त्री ओलीले एलपीजी ग्यास सिलिन्डर विदाई कार्यक्रम सुरु भएको बताए। उनले पाइपबाट ग्यास घर घरमा पुर्याउने कुरा सम्भव रहेको भन्दै त्यसको उदाहरण विराटनगरबाट सुरुवात भएको बताए। यस्तै परियोजना कास्की, स्याङ्जा लगायतका जिल्लामा पनि सञ्चालित रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
केही युनिट कम होला, तर उत्पादन भयो भने त्यसले हामीलाई महँगा ग्रिडको समस्या भयो, महँगा ट्रान्समिसन लाइनको समस्या भयो, अनि हामीलाई महँगा स्टेसनहरूको समस्या भयो।
प्रधानमन्त्री ओलीले यस्ता क्षेत्रमा लगानी गर्न उद्योगीहरूलाई आह्वान समेत गरे। प्रधानमन्त्री ओलीले उद्घाटन गरेसँगै औपचारिक रूपमा मंगलबारदेखि स्थानीय 32 घरमा पाइपलाइन मार्फत गोबरबाट उत्पादन भएको ग्यास स्थानीयको चुलोमा बल्नेछ। थप 45 घरमा पनि चाँडै पाइपलाइन मार्फत ग्यास वितरण गर्ने योजना रहेको छ। ऊर्जा मन्त्री वर्षमान पुनले विराटनगरबाट सुरु भएको पाइपलाइनबाट ग्यास वितरण हुनुले मुलुक आत्मनिर्भरतर्फ अगाडि बढेको संकेत गरेको बताउँदै यस्ता किसिमका 300 बढी मजुला परियोजना मुलुकका विभिन्न स्तरमा सञ्चालनमा रहेको धारणा व्यक्त गरे। सेवा सदनमा 200 घनमिटर क्षमताको बायोग्यास उत्पादनको काम अन्तिम चरणमा पुगेपछि नेपालमा पाइपलाइनबाट भान्सामा ग्यास पुर्याउन थालिएको हो। श्रीकृष्ण गौ सेवा सदनले 215वटा गाईको गोबरबाट ग्यास उत्पादन गरेको हो। विश्व बैंकको 85 लाख रुपियाँ आर्थिक सहयोग तथा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको समन्वयमा तयार पाइप ग्यासले पहिलो चरणमा 400 मिटर पाइप ओछ्याएर 32 घरमा ग्यास वितरण गरेको गौ सेवा सदनका अध्यक्ष शङ्करलाल अग्रवालले जानकारी दिए।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले करको भार बोकाएको भन्दै जनता रुष्ट बन्दै आएका छन्। देश गरिब छ भनेर बच्चादेखि नै तपाईँ हामीलाई पढाइएकै पनि हो। यही गरिब देशका नेता उत्पाद धनी पनि भएको तिनको सम्पत्ति हेर्दा बुझ्न सकिन्छ। बोका, भैँसी, कुखुरा सबैमा कर नै कर। झट्ट हेर्दा मुलुकमा करको बहार चलेको छ जताततै। प्रतिपक्षमा बसेको कङ्ग्रेसको सृजनात्मक विरोध उति साह्रो देखिन्न जति हुनुपर्ने थियो। कङ्ग्रेसभित्रका गगन थापा धन्य एउटा रहेछन् र उनीहरूको साख उगिएकै छन्। समय समय कडा रूपमा संसदमा प्रस्तुत भएर सरकारको गतिविधिमा औला ठडाएर सर्वहारा वर्गको कम्युनिस्ट पार्टी जनतालाई करको मारमा पार्दै अघि बढ्दा सर्वहारा वर्गका कार्यकर्ता चुपचाप छन्। बाबुआमाको कुरो अस्वीकार गर्न सक्ने कार्यकर्ता आफ्नो नेतालाई भगवानभन्दा माथि राखेपछि कसको के लाग्छ र यो मुलुकमा भन्नेहरू यसै भन्छन्। तर गर्नेले एउटा कानले सुनेर अर्को कानले उडाएपछि कसको के नै लाग्छ र बाबै? त्यागी नेता पटक्कै छैनन्। गरिब देशका नेताले महँगो कार चढेकै छन्। मन्त्रीहरू साइरन बजाउँदै रातो बत्तीमा पनि हिँड्न पाएकै छन्। 20 वा 25 वर्ष अगाडिको सम्पत्तिको डाटा सबै कर्मचारी नेताको निकालेर जोड घटाउ गर्ने हो भने दुधको दुध र पानीको पानी निस्कन्छ। 2.5 वर्षमा जाब एउटा अधिकृतले 7 करोड कुम्ल्याउने देश हो नेपाल, जहाँ भ्रष्टाचार र भ्रष्टाचारीको लागि क्रीडास्थल बन्दै गएको छ मुलुक। त्यसो त गृहमन्त्री रामबहादुर थापाले भ्रष्टाचारको जालो जरैबाट उखेल्ने प्रतिबद्धता गर्नुभएको भए पनि अझै व्यवहारमा भ्रष्टाचार कम हुन सकेको देखिँदैन। कर्मचारी जनता मारा नेताले भुँडी फुट्ने गरी सम्पत्ति कमाएको आरोप पनि जनस्तरबाट लाग्ने गरेको छ। जति खाए पनि तिनीहरूको भुँडी फुटेन भनेर जनताले विरोध गरेकी छन्। सुनकाण्डमा कतिसम्मका मान्छेको मिलेमत्तो छ भन्ने कुरा प्रधानमन्त्री स्वयंले अनुसन्धान रोक्नुले प्रश्न पारेपछि धेरै सशङ्कित पनि भए। प्रधानमन्त्री ओलीबाट जनताले निकै आशा र अपेक्षा राखेका थिए, त्यो निराशामा परिणत भएको छ। सङ्घीयता निल्नु न ओकल्नु भएको छ। खसी भैँसीमा कर लादिएको छ। फोहोर उठाउने नाममा स्थानीय सरकारबाट जबरजस्ती गाउँका घरहरूबाट कर असुलिँदैछ। महँगो गाडी नेतालाई चढाउन, उनीहरूको तलब भत्ता बढाउन करको जथाभावी भारीले जनता थिचिँदैछन्। ओली प्रधानमन्त्री भएपछि उनले गरेको राम्रो काम भनेको डाक्टर केसीको माग पूरा गर्छु भनेर केसीलाई भेटी यथास्थिति बुझ्ने मात्र हो। यस्तै काम गर्दै गए जनताले राम्रो भन्ने थिए, कार्यकर्ताले त यस्तै राम्रो भनि नै हाल्छन्। करको भार जनतामाथि नथोपर्न कल कारखाना र उत्पादन बढाउनेमा सरकार लाग्नुपर्नेमा उल्टो बाटोमा सरकार हिँडेको छ। सस्तो गाडी चढ नेताहरूको तलब सुविधालाई पूरा गर्न फेरि जनताकै खुन पसिनाको ओर्खमाउलो दोहन गर्नुपर्ने। देशमा बलात्कार अपहरणका घटनाहरू फेरि बढेका छन्। कडा कानुन बनाई निस्तेज पार्नुपर्नेमा सरकार उदासीन छ। रेल र पानी जहाज पछि कुदाए पनि हुन्छ, पहिले अत्यावश्यक बाटो पुलको माग पूरा गर सरकार, जनता यस्तै भन्दैछन्। चुलो चौतारो चिया पसलमा बसेर हातले उकाउँदा उकाउने बाटो कालोपत्रे गर्नेको बजेट निकासा नगरिदेऊ। गुणस्तरहीन काम र कम बजेटको कामलाई सरकारी इन्जिनियरको संरक्षणले जोगाउने गरेको छ, जसका कारण टेन्डर लिनेहरू हौसेका छन्। तिनले 8 लाखको बजेटमा 4 लाख नै बराबर कुम्ल्याउने हस्ताक्षर गरी बिल पास गरिदिने ती इन्जिनियर भ्रष्टाचारी हुन् कि होइनन्?
कार्यक्रम दैनिकी सरकारका।
हेलिकप्टरको फेक रेस्क्युको समाचार श्रृङ्खलाबद्ध ढङ्गले छापामा प्रकाशित भए, सबै दृश्य माध्यममा प्रसारण भए। पर्यटन क्षेत्र र ट्राभल एजेन्सीले पर्यटक उद्धारको नाममा पर्यटकलाई राजधानीका महँगा र सुविधा सम्पन्न हस्पिटलमा उपचार गरेर मोटो रकम कुम्ल्याउँछन् भन्ने समाचारको विरुद्ध संसदमै कुरो पनि उठ्यो।
पर्यटन मन्त्री रविन्द्र अधिकारीले त छानबिन समिति नै गठन गरेको समाचार पनि बाहिर आयो। यसैबीच नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टरले मनपरी भाडा असुल्न नपाउने निर्णय गर्न लागेको सुखद समाचार पनि आयो। वायु सेवाको नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर कम्पनीको चार्टर उडानमा भाडा दर तोक्ने खबर बाहिर आएसँगै अब हेलिकप्टर कम्पनीहरूले जथाभावी किसिमले भाडा लिन नपाउने भएका हुन्। सरकारको कुनै मापदण्ड नभएका कारण नेपाली हेलिकप्टर कम्पनीहरूले अहिले मनलाग्दै भाडा असुल्दै ब्रह्मलुट गर्दै आएको आरोप पनि खेप्न परिरहेको छ। उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमको भनाइलाई नै आधार मान्दा चाँडै हेलिकप्टरले लिन पाउने भाडा कति हो यकिन गरिने भएको छ। यसअनुसार अब व्यवसायीले न्यूनतमदेखि अधिकतम चार्टर उडान भाडा कति लिन पाउने तोकिने भएको हो। पर्यटक लुटेको कारण पर्यटन व्यवसाय नै धराशायी हुन लागेको आरोप लाग्यो। सरकारले गरेको अध्ययनको प्रतिवेदनपछि भाडा दरबारे हेलिकप्टर कम्पनीहरूको छाता संगठन वायु सेवा सञ्चालक सङ्घसँग पनि छलफल गरी भाडा तय गरिने महानिर्देशक गौतमको भनाई आइरहँदा यसैबीच एक पत्रिकामा वायु सेवा सञ्चालक सङ्घ नेपालका प्रवक्ता घनश्याम राज आचार्यको हस्ताक्षर रहेको प्रेस विज्ञप्ति मङ्गलबार छापियो। उक्त विज्ञप्तिको आशय केही समय अघिदेखि विभिन्न सञ्चार माध्यममा आएको हेलिकप्टर कम्पनीहरूको फेक रेस्क्युको समाचार गलत रहेको र यसखाले अफवाह फैलाएकोमा वायुसेवा सञ्चालक सङ्घको गम्भीर ध्यानाकर्षण भएको भन्ने खालको थियो। विज्ञापनको शैलीमा एक राष्ट्रिय दैनिकमा विज्ञप्ति छपाएर व्यवसायीले आफूलाई चोखाउने प्रपञ्च रचेको हो भन्ने पनि देखिन्छ। नेपालमा उडानमा रहेका र सञ्चालनमा रहेका कुनै पनि हेलिकप्टर कम्पनीले फेक रेस्क्यु नगरेको आशयको विज्ञप्ति छापेर फेक रेस्क्युको नाममा लुट्ने हेलिकप्टर कम्पनीलाई चोख्याउन उक्त पत्रिकाले भूमिका खेलेको र कालोलाई सेतो बनाउन खोजेको हो कि भन्ने जो कोहीलाई लाग्न पनि सक्छ। खैर, जे जस्तो भए पनि सरकारले अब भाडा दर निर्धारण गरेपछि हेलिकप्टर व्यवसाय सिस्टममा चल्ने अपेक्षा गर्न सकिनेछ। यसअनुसार अब बिमा दावी र विमानस्थलको टेक लग पुस्तिकामा उडान सङ्ख्या फरक परे त्यस्ता एयरलाइन्सलाई कारवाही गरिने समेत भएको छ। हाल नेपालमा चलिरहेका 10वटा निजी हेलिकप्टर कम्पनीसँग 28वटा हेलिकप्टर रहेको सरकारी आँक क्यामेरा देखाउँछ। सरकारले गठन गरेको कार्यदलले उजुरीको आधारमा 10वटै हेलिकप्टर कम्पनीहरूले सन् 2015 देखि 18 मेसम्म गरेका 7556वटा उद्धार उडानका कागजातमाथि अनुसन्धान गरेको थियो। यीमध्ये 3वटा हेलिकप्टर company Heli Everest, Air Dynasty र मनाङले यो अवधिमा गरेका कारोबारमा राजस्व चुहावट ऐनअनुसार अनुसन्धान गरी कारवाही गर्न राजस्व अनुसन्धान विभागलाई भनिएको छ। हेलिकप्टर रेस्क्यु कम्पनी अस्पतालसँग मिलेमतो गरी ट्राभल ट्रेकिङ एजेन्सीहरू पर्यटकहरूको फर्जी उद्धार गर्ने क्रम वृद्धि भएको गुनासो बढेपछि सरकारले पर्यटन मन्त्रालयका सहसचिवको नेतृत्वमा जेठ अन्तिम सातातिर सत्य तथ्य पत्ता लगाउन कार्यदल नै गठन गरेको थियो। त्यसले साउन 14 गते पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई प्रतिवेदन बुझाएको थियो। कतिपय बिरामी पर्यटकलाई हेलिकप्टर कम्पनीले घटनास्थलबाट उद्धार गरी अस्पतालमै पुर्याएको जनाए पनि अस्पतालको विवरण छानबिन गर्दा बिरामी पर्यटक उपचारका लागि भर्ना नै नभएको प्रतिवेदनमा उल्लेख छ। एक हेलिकप्टर कम्पनीका सञ्चालककै भनाइलाई आधार मान्दा समेत सङ्घले पछिल्लो पटक देखा परेको फर्जी उद्धार नियन्त्रण गर्न भाडा तोक्ने तयारी गरेको छ। विदेशी नागरिकहरूको उद्धार र नेपालीहरूका लागि हुने चार्टर उडानको भाडा दर एउटै नहुने गरी अघि बढ्ने ती व्यवसायी जसले आफ्नो नाम सार्वजनिक नगर्ने शर्तमा बताएको छापामा आएको समाचार केलाउँदा देखिन्छ। पछिल्लो पटक पर्यटकहरूको फर्जी उद्धारमा केही बिचौलिया एजेन्सीहरूका कारण समग्र हेलिकप्टर कम्पनीहरूको बदनामी भएकोमा स्वयं व्यवसायी समेत खुसी छैनन्। पर्यटकलाई उद्धार गर्ने रेस्क्यु एजेन्सीहरूले अत्यधिक रकम बढाएर फर्जी बिल बनाई विदेशी बीमा कम्पनीसँग रकम दावी गर्न विगत केही वर्षदेखि यस्तो धन्दा हुँदै आएको थियो। एकजना पर्यटकको उद्धार गरे बापत 63 लाख रुपियाँ हेलिकप्टर भाडा बीमा मार्फत दावी गरिएको प्रतिवेदनमा नै उल्लेख छ। उद्धार जस्तो मानव सेवामा व्यापारीकरण भएको र मुलुकै बदनाम हुन थालेपछि पर्यटन मन्त्रीले कार्यदल गठन गर्नु परेको थियो। पर्यटककै मुलुकको छवि त्यही पर्यटकले धानिरहँदा यसरी उद्धारको नाममा पर्यटकलाई कृत्रिम बिरामी बनाएर लुट्ने धन्दाले मुलुकको बदनामी गराउने नै छ।
विदेशी पर्यटकहरूको रोजाइमा नेपाल नपर्दा त्यसको असर समग्र क्षेत्रमा पर्ने निश्चित छ। तसर्थ हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू लेकमा बिरामी भएपछि बेसी जर्दा विषयक हुन्छन् भने बिचरा सोझा पर्यटकलाई नेपालको हिमाली क्षेत्र पुग्ने बित्तिकै बिरामी होइन्छ र उद्धारको नाममा महँगो मूल्य तिर्नुपर्छ भन्ने भ्रामक शैलीको खेती फस्टाउन नदिन सरकारले अझै थप अनुसन्धानमा पुगी निचोड निकाल्न ढिलाफो नगर्ने कि?
कार्यक्रम दैनिकी सरकारका।
देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल जो नेपालको शान र मान दुवै हो। यसै अन्तर्राष्ट्रिय विमानस्थल भएर थुप्रै पर्यटक नेपाल भित्रिने र बाहिरिने गरेका छन्। यहाँको अवस्था एकदमै राम्रो हुनुपर्ने हो, शान्ति सुरक्षा उस्तै हुनुपर्ने हो। तर यसै विमानस्थल भएर पटक पटक भएका सुनकाण्ड हुन् या तस्करीले हाम्रो विमानस्थलको अवस्था कस्तो छ भनेर भनिरहनु नपर्ला। विगतमा जे जस्तो भए पनि अब भने वाम सरकारले देशका यावत बेथितिलाई थितिमा ल्याउने सरकारका मन्त्रीहरूको भनाइ सुनिन्छ। सोही अनुसार विमानस्थलको पनि सुधार हुने भएछ। यसको पहिलो सुरुबाट विमानस्थलभित्र कालोपत्रे गर्ने जुन उद्घोष सरकारले गरेको छ त्यहीबाट हो भन्दा फरक नपर्ला। सरकारले मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पूर्ण रूपमा मर्मत गर्ने भएको छ। लामो समयदेखि धावन मार्गको कालोपत्रे उप्कदा पटक पटक समस्या परेपछि सरकारले पूर्ण रूपमा मर्मत गर्ने योजना बनाएको हो। मर्मतका लागि दैनिक 10 घण्टा विमानस्थल बन्द गर्ने तयारी गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मर्मत गर्न आवश्यक प्रक्रिया समेत सुरु गरिसकेको छ। देशकै ऐनाको रूपमा रहेको संवेदनशील मानिने अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति गरी भरपर्दो र विश्वसनीय सेवा उपलब्ध गराउने उद्देश्यले विमानस्थल मर्मतको काम उच्च प्राथमिकतामा परेको हो। पर्यटन मन्त्री रविन्द्र अधिकारीले विमानस्थलको धावन मार्ग एक वर्षभित्र पूर्ण रूपमा मर्मत गर्ने कार्य एक नम्बर प्राथमिकतामा राखिएको बताउनु भएको छ। यो विमानस्थल सँगसँगै निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एक वर्षभित्र पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजना पनि प्राथमिकतामा रहेको उहाँले बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले आगामी फागुनदेखि 4 महिना राति 10 बजेदेखि बिहान 8 बजेसम्म विमानस्थल सञ्चालन बन्द गरेर पहिलो चरणमा धावन मार्गको मर्मत गरिने बताउनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
हवस् त आजका लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका मन्त्रीहरूको विविध प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।